गुड मर्निङ सम्पूर्ण साथीहरू। नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रिय अनुसन्धान विभागबाट चाहिँ तपाईको धेरै मात्रामा भ्याकेन्सी खुलेको छ। तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुनेछ। सहायक सूचकको लागि चाहिँ 128वटा खुल्ला, 234वटा जम्मै गरेर आदिवासी 33वटा, मधेसी 29वटा, महिला 22वटा, दलित 16वटा, पिछडिएको क्षेत्रबाट चाहिँ 16 गरेर 234 जना एकदमै म्याक्सिमम हो है। र खुल्लाबाट 128 खुलेको छ। सुरक्षा गार्ड नेपाल विशेष सेवा छ, यसमा चाहिँ 16वटा, खुल्लाबाट 9वटा, आदिवासी जनजाति 1 जना, मधेसी 2 जना, महिला 2 जना, दलित 1 जना र पिछडिएको क्षेत्र गरेर 1 जना छ। अर्को छ 03 विज्ञापन नम्बर 03 2081 81 परिचर भनेको छ। यो चाहिँ माग सङ्ख्या चाहिँ दुईवटा, एउटा चाहिँ खुल्ला भयो, एउटा मधेसी, यो खुलाको छ। तपाईँले हेर्न सक्नुहुन्छ। म नोटिस पढ्छु। यो 2081 2 महिना 11 गते चाहिँ नोटिस आएको छ है त। नेपाल विशेष सेवाको सहायक सूचक, सुरक्षा गार्ड र परिचर पदका लागि दरखास्त आह्वान गरिएको सूचना। लोकसेवा आयोगबाट प्राप्त सहमति बमोजिम यस विभाग एवं अन्तर्गतका कार्यालयहरूमा रिक्त रहेको सहायक सूचक, सुरक्षा गार्ड, परिचर र परिचर पदमा नेपाल विशेष सेवा नियमावली 2044 बमोजिम समावेशी प्रावधान अनुरूप खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नु, स्थायी हो यो गर्नुपर्ने भएकाले देहाय सूचना देहायका न्यूनतम योग्यता पुगेका इच्छुक नेपाली नागरिकबाट रितपूर्वक दरखास्त आह्वान गरेको छ। रित नपुगेको र म्याद नागी आएका दरखास्त उप कुनै कारवाही गरिने छैन। तोकिएको न्यूनतम योग्यता पुगेका सहायक सूचक पदका उम्मेदवारहरूले विभागको यो तपाईँले www गए पनि हुन्छ, https://indept.gov.np मा गएर अनलाइन फर्म भर्न सकिन्छ। विज्ञापन नम्बर 01 2080 81 को लागि चाहिँ माग सङ्ख्या चाहिँ 234, खुल्लाको चाहिँ 128 छ। जनजाति आदिवासी जनजाति छ 33, मधेसी तपाईँको 29, महिला 22, दलित 16 र पिछडिएको 6 छ है। तपाईँको अर्को छ 2080 81 को चाहिँ विज्ञापन नम्बर 2 हेर्नुहोस् है त। 16वटा छ सुरक्षा गार्डको लागि, खुल्ला 9वटा, आदिवासी जनजाति एउटा, मधेसी 2वटा अनि महिला 2वटा, दलित एउटा र पिछडिएको क्षेत्रको चाहिँ लागि चाहिँ एउटा छ। अर्को छ सम्माननीय सर्वोच्च अदालतबाट रित नम्बर 2078 WO-0382 समेतका उत्प्रेरकका निवेदनहरूमा मिति 2079 10 महिना 24 मा जारी भएको परमादेशको आदेश बमोजिम समावेशी समूहका सम्बन्धमा आवश्यक कानुन प्रबन्ध मिलाएपछि कायम हुन आउने कुल पदहरूमध्ये समावेशी समूहमा पर्ने पदहरूको अनुपातको हिसाबबाट आगामी वर्ष 2079 ओसीमा समावेश नगरिएबाट वास्तविक रूपमा गुम्न आएका पदहरू समेत समेटी हुन गएको क्षतिको समेत पदपूर्ति सम्बन्धमा कानुनमा व्यवस्था भएबमोजिम गरिछ भनेको छ। यसको खासै मैले कुरा बुझिनँ। एक शैक्षिक योग्यता भनेको छ सूचक पदको लागि एसएलसी है, एसएलसी सूचक पदको लागि एसएलसी र जिपिए चाहिँ 2 आएकै हुनुपर्नेछ है, तपाईँले बुझ्नु होला। अनि तपाईँको सुरक्षा गार्डको लागि सहायक सूचकको लागि चाहिँ 10 पास, सुरक्षा गार्डको लागि चाहिँ 8 पास, हेर्नु है कम्तीमा 8 पास वा 16 सोसरको उपाधि गरेको हुनेछ भनेको छ। त्यसपछि तपाईँको चाहिँ परिचरको लागि चाहिँ सामान्य साधारण लेखपढ गर्न जानेको भनेको छ। त्यसपछि तपाईँले के बुझ्नुहोस् भन्दा सहायक सूचक र सुरक्षा गार्ड पदको लागि वैशाख 1 गते महिला र पुरुष दुवैको हकमा चाहिँ 18 वर्ष पुरा भएको र 25 वर्ष ननागेको हुनुपर्नेछ। तपाईँ यो 2056 1 महिना 1 गतेदेखि 2063 1 महिना 1 गतेसम्मको मिति भएका हुनुपर्नेछ। ए 56, यो कुरा बुझ्नु होला। परिचरको लागि चाहिँ 2081 वैशाख 1 गते महिला र दुवैको चाहिँ 18 वर्ष पुरा नभएर चाहिँ 35 वर्ष चाहिँ ननागेको हुनुपर्ने भयो।
परीक्षाको किसिम चाहिँ के हुन्छ भन्दा सहायक सूचकको लागि लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण, अन्तर्वार्ता हुने भयो। सुरक्षा गार्डको लागि चाहिँ पूर्व योग्यता परीक्षा, विशेष स्वास्थ्य परीक्षण, जनरल इन्टेलिजेन्स टेस्ट, अन्तर्वार्ता हुनेछ। परिचरको लागि पूर्व योग्यता परीक्षण, विशेष स्वास्थ्य परीक्षण, त्यसपछि अन्तर्वार्ता हुनेछ। दरखास्त पेश गर्ने कहिले भन्दा हेर्नुहोस् त, दरखास्त 30 दिनभित्र भनेपछि 2081 3 महिना 8 गते, 3 महिना 8 गतेसम्म, 3 महिना 8 गतेसम्म भरिसक्नुपर्ने भयो है। परीक्षा पर्ने स्थान सहायक सूचक पदका लागि उम्मेदवारले आफूलाई पाए पर्ने लोकसेवा आयोगको धनकुटा, जलेश्वर, हेटौँडा, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र हुने भयो है त। त्यसपछि तपाईँको सुरक्षा गार्ड र परिचय उम्मेदवारको आफूलाई पाएक पर्ने राष्ट्रिय अनुसन्धान विभागको केन्द्रीय कार्यालय सिंहदरबार काठमाडौँ वा राष्ट्रिय अनुसन्धान प्रदेशका कार्यालयहरूमा जस्तै धरान, बुटवल र धनगढी मध्ये कुनै एक स्थानमा स्वयं उपस्थित भई आवेदन दिन सक्नेछन्। यो कुरा बुझ्नु होला। तपाईँको दरखास्त दस्तुर चाहिँ कति लाग्दो रहेछ भने 300 लाग्छ, थपेपछि 100 लाग्यो। तपाईँले यसमा चाहिँ मजासँग फर्म भर्न सक्नुहुनेछ। केही समस्या भयो भने कृपया मलाई म्यासेज गर्नुहोला, तपाईँहरूको फर्म म भरिदिनेछु। तपाईँले यसमा चाहिँ एकदम मजाको जागिर हो अनुसन्धानमा। यसको केही नेक्स्ट पार्ट चाहिन्छ भने कृपया कमेन्ट गर्नुहोला, नबुझेको छ भने कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्कार।